कति राम्रो हो क्या यो ठाउँ, हेर्नुहोस् है। भारतको उत्तराखण्ड राज्यमा छु। मेरो चाहिँ यो ठाउँमा होइन झन्डै 2 हप्ताको बसाइ रहनेछ र 2 हप्ताको बसाइलाई चाहिँ है एकदमै सुन्दर सुन्दर ठाउँहरूलाई चाहिँ मैले यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। ठ्याक्क चाहिँ म यतिखेर होइन एउटा सुन्दर झरनाको छेउमा आइसकेको छु है। तपाईँहरूले चाहिँ यो झरना कस्तो लाग्छ पछाडिको हेर्नु होला है। हेर्नुहोस् है, यतातिर टक्क माथि हेर्नुहोस् है, यस्तो छ झरनाहरू। एउटा खोला नजिक चाहिँ पानीहरू यसरी बगाएको छ, हेर्नुहोस् है। टक्क लाएर माथिबाट पानी आइराखेको छ पुरै। साथीहरू हेर्नुहोस् है, म चाहिँ होइन यो मेरो मुनि चाहिँ सिसा छ र म सिसाको माथि हिँडिराखेको छु र मलाई चाहिँ एकदमै डर पनि लागिराखेको छ है। त्यहाँ मुनि चाहिँ सिसामा यसरी हिँड्दाखेरि होइन जीवनको पहिलोचोटि होइन पहिलोपल्ट यसरी मैले चाहिँ सिसाको होइन यो पुल भन्ने हो कि के भन्ने होइन, घर भन्ने हो कि होइन, पाइला टेकेको है, बहुत डर लागिराखेको छ हेर्नुहोस् है। र मेरो पछाडि चाहिँ यस्तो सुन्दर जङ्गलहरू छ है, हेर्नुहोस् माथितिर चाहिँ होइन पुरा है देवरको रुखहरू छ है। र मेरो पछाडितिर एकदमै ठुलो यो हिमाल छ है, जहाँ कि यो वैशाखको महिना पनि है पुरा हिउँ परिराखेको अवस्था छ है। हामीले हाम्रोतिर पनि होइन यत्तिकै सुन्दर ठाउँहरू छ है, पहाडहरू छ, तर हाम्रो लेकतिर नि यसरी हिउँ परिराखेको हुन्छ। तर यो ठाउँमा होइन वैशाखको महिना चाहिँ पनि है यसरी हिउँ परेको मैले चाहिँ जीवनमा पहिलोचोटि देखेको। एकदमै जाडो छ है। र यहाँ भन्ने हो भने एकदमै तपाईँको चाहिँ होइन एकदमै पहाड छ है, एकदम भिरालो ठाउँ छ। तपाईँको यहाँको विकास हेर्ने हो भने है, यहाँका बाटाघाटा हेर्ने हो भने धेरै धेरै सुन्दरहरू छ, विकासहरू भइराखेको अवस्था छ है। तर यत्तिकै विकास हाम्रो ठाउँमा भइदिएको भए हुन्थ्यो जस्तो हामीलाई फिल भइराखेको छ है। हेर्नुहोस् माथिपट्टि।
हाँ, कुछ भी नहीं मिलता ये। बच्ची तो वही मिल जाता बच्ची।
तर त्यही हो कि बद्रीनाथ रोड होइन। आहा हेर्नु त गाइज, कति राम्रो हो क्या ठाउँ, हेर्नुहोस् है। सरर पारेर हेर्नुहोस्, माथि पुरातिर राजहरू बाँझहरू बसी छ, बुट्टाहरू है, बिचमा नेसनल हाइवे रोड। अनि तपाईँको चाहिँ माथि डाँडातिर हेर्नुहोस् है, यसरी हिउँ परेको छ, हेर्नुहोस् पुरा डाँडामा हिउँहरू छ, एकदमै सुन्दर छ कि ठाउँ।